कांग्रेस र कम्युनिस्टहरूले अवसर पाएर पनि देश बनाएनन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देल। सैन्य पदका लागि सेनाले माग्यो 4000 कर्मचारी, 8 कक्षा पास गरेकाले पनि आवेदन दिन पाउने। सहमतिमा भएको यौन सम्पर्कलाई जबरजस्ती करणी भनी मुद्दा हाल्ने किशोरीलाई 3 वर्ष जेल सजाय। 6 महानगरमा एकातिर एमाले अर्कोतिर गठबन्धन दल हुँदा चुनावी मत परिणाम कस्तो होला? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै खतरनाक घोषणा। सत्ता गठबन्धनको बैठक, चुनावी तालमेल र प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल हुने। स्थानीय तहको निर्वाचन उम्मेद्वार बन्न सम्पत्ति विवरण अनिवार्य। काठमाडौँमा सवारी दुर्घटना निकै डरलाग्दो, 44 महिनामा 568 जनाको मृत्यु। नेपाल एयरलाइन्सका जहाज मार्फत काठमाडौँ दिल्ली दैनिक 2 उडान हुने मन्त्री प्रेमबहादुर आलेको घोषणा। प्रहरी र सशस्त्रका जुनियर कर्मचारीको पेन्सन अवधि घटाउने तयारी। चितवनको रत्ननगरमा बसको ठक्करबाट श्रीमान र श्रीमतीको मृत्यु। जनकपुर जयनगर रेल सञ्चालन हुने खबरले जनकपुरवासी र नेपालीवासी निकै खुसी। शिवश्रेष्ठ भुवन केसी राप्रपा प्रवेश गर्न लागेको खबर। माओवादी र नेकपा यसले एउटै मात्र सिट जित्यो भने मेरो सबै सम्पत्ति त्यागेर वृन्दावन जान्छु, दुर्गा परसाई। बतास समूहको पशुपतिनाथ धर्मशालामा ताला लगाउने तयारीमा मन्त्री प्रेमबहादुर आले, मुद्दा उच्च अदालतमा विचाराधीन। चिरपत्र ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गर्ने सिन्धुपाल्चोकमा एकजना तामाङ पक्राउ। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 9 जनाको मृत्यु। कुलमान घिसिङको प्रशंसा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, लोडसेडिङ मुक्त मात्रै होइन, निर्यातको ठाउँसम्म पनि पुर्याइसक्नुभयो। भरतपुर महानगरपालिकाको मेयरमा हाम्रो दावी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। टिप्परको ठक्करबाट 2 बालिकाको मृत्यु भएपछि काठमाडौँको सुन्दरी जलमा तनावग्रस्त। एमालेसँग एक्लै चुनाव लड्न सक्दैनन्, हामीलाई पनि हैसियत मिल्नेसँग चुनाव लड्न सजिलो हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री देउवाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। काठमाडौँको मेयरमा उम्मेद्वार दिने तयारीमा पूर्व प्रहरी डीआईजी रमेश खरेल। माओवादी नेतृत्वमै नेपालले लोडसेडिङ मुक्त भएको हो, पुष्पकमल दाहाल प्रचण्ड। अभिनेता पल शाहको मुद्दामा कैफियत प्रतिवेदन मगाउने उच्च अदालत पोखराको आदेश। राजस्व छली गरेको आरोपमा भारतीय नागरिक विरुद्ध मुद्दा दर्ता। सामर्थ्य नभएका दलहरूले चुनावी गठबन्धन गर्छन्, एमाले नेता विष्णु पौडेल। भारतबाट बिजुली नपाएपछि नेपालका उद्योगमा रातभर लोडसेडिङ। एमाले एक र अरू सबै एक पार्टी भएकाले कुनै दुविधामा निर्वाचनमा नहोमिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। गठबन्धन एक एक किलोको ढक हुन्, एमाले क्विन्टलको ढको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली जनताको जीविकोपार्जन नै बिजुली हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आगामी निर्वाचनमा दुईवटा गठबन्धन हुन्छ, नेता झलनाथ खनाल। र नेपालमा पछिल्लो समय मन मिले चमत्कार, मन नमिले बलात्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन नेपालमा पछिल्लो समय मन मिले चमत्कार, मन नमिले बलात्कार भन्ने घटना निकै छरपष्ट देखिने गरेका छन्। दर्शकबिन यसैबीच जिल्ला अदालत आछमले आफूले आफूमाथि जबरजस्ती करणी भएको भनी मुद्दा हाल्ने एक किशोरीलाई 3 वर्ष 6 महिना जेल सजायको फैसला सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीको इजलासले सहमतिमा यौन सम्बन्ध राखेर बलात्कार गरेको भन्दै उजुरी दिएकी 19 वर्षीय किशोरीलाई जेल सजाय तोकेको हो। गएको माघ 15 गते घरमा हात माग्न आएको 20 वर्षीय पुरुषले बलात्कार गरेको भनी सोही महिनाको 17 गते ती किशोरीले प्रहरी समक्ष जाहेरी दिएकी थिइन्। फोनमा केही दिन कुराकानी भएपछि विवाहको प्रस्ताव लिएर घरमा आउने कुरा उनीहरूबीच भएको थियो। घरमा पुगेका पुरुषले किशोरी आमा समक्ष विवाहको कुराकानी गरेका थिए। सोही रात अबेरसम्म उनीहरूबीच कुराकानी भएको र किशोरीको कोठामा पुरुष पनि सुत्न पुगेका थिए। खाटमा बहिनीसँग सुतेकी किशोरीलाई भुइँमा सुतेका पुरुषले तानेर जबरजस्ती करणी गरेको आरोप लगाएकै थिइन्। तर पुरुषले युवतीले राति खाटबाट युवतीसँगै सुत्न आएको र पछि सहमतिमा यौन सम्पर्क भएको बयान दिएका थिए। किशोरीले पनि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताएको कुरालाई अदालतले आधार बनाएको छ। सहमतिमा यौन सम्पर्क भएको तर जबरजस्ती करणी नभएको ठहर गर्दै अदालतले बलात्कारको आरोपमा पक्राउ गरेका राम रोशन गाउँपालिकाका 20 वर्षीय पुरुषलाई सफाई दिएको छ। पीडित पक्षलाई फैसला चित्त नबुझे 70 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न म्याद दिएको छ। दर्शकबिन, यसैबीच यता अभिनेता द्वय शिव श्रेष्ठ भुवन केसीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्ने तयारी गरेको बुझिएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीका अनुसार दुवै अभिनेतालाई पार्टी प्रवेश गराउन प्रक्रिया सुरु भएको बताएका हुन्। उहाँहरूलाई पार्टी प्रवेश गराउने प्रक्रिया सुरु भएको छ र जतिसक्दो चाँडो उहाँहरू प्रवेश गर्नुहुन्छ, शाहीले अनलाइन खबरसँग भनेका छन्। पार्टी प्रवेश गराउने जिम्मा महामन्त्री धमल शमशेर राणाको वार्ता समितिलाई दिएको उनले जानकारी दिएका छन्। भुवन केसीले गत शनिबार अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग भेटेर पार्टी प्रवेशबारे छलफल गरेको जनाइएको छ। आफूहरूलाई समानुपातिक सांसदको उम्मेद्वार बनाउन भुवनले प्रस्ताव समेत राखेको स्रोतले बताएको छ। तर प्रवक्ता शाहीले भने अध्यक्ष लिङ्गदेल र अभिनेताका केसी बीचको छलफलबारे आफूलाई थाहा नभएको बताएका छन्। उहाँहरूबीच भेट्ने कुरा चाहिँ भएको हो, तर छलफलबारे मलाई थाहा छैन। सबै जिम्मा धवलाजीको वार्ता समितिलाई दिएका छौँ। उनले भने यो विषयमा भुवन केसीले भने केही बताउन नचाहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका व्यवसायी दुर्गा प्रसाईले आगामी प्रतिनिधि सभा निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एउटै मात्र सिट जिते आफ्नो सम्पूर्ण सम्पत्ति दान गरेर वृन्दावन जाने सार्वजनिक घोषणा गरेका छन्। बुधबार भक्तपुरको सूर्य विनायकमा आफ्नै लगानीमा खुलेको तरकारी बजार उद्घाटनका क्रममा प्रसाईले विरोधी पर्यटनहरूलाई एक्ला एक्लै एमाले विरुद्ध चुनाव लड्न चुनौती दिएका छन्। उनले चुनौती दिएर भन्छु भने माओवादी र नेकपा यसले कुनै निर्वाचन क्षेत्रबाट एक सिट जितेमा उनीहरूले इच्छाएको व्यक्तिको नाममा सम्पत्ति दिएर वृन्दावन जानेछु उनले बताएका छन्। उनले नेकपाको सरकार ढालेर माओवादीका अध्यक्ष प्रचण्ड दाहाल र माधव कुमार नेपाल अनैतिक साँठगाँठसँग लागेको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले काठमाडौँ दिल्लीमा हरेक दिन नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका जहाज मार्फत दुईवटा उडान गरिने बताएका छन्। काठमाडौँमा बुधबार भएको एक कार्यक्रममा मन्त्री प्रेमबहादुर आलेले दिल्लीमा हरेक दिन दुईवटा उडान गर्न लागि बताएका छन्। थाइल्यान्डको ब्याङ्ककमा हप्तामा दुईवटा र साउदी अरेबियाको रियादमा हप्तामा तीनवटा उडान भर्ने गरी प्रक्रिया अगाडि बढेको पनि मन्त्री प्रेमबहादुर आलेले जानकारी दिएका छन्। मन्त्री आलेले चैत 7 गतेदेखि मुम्बईमा हप्ताको 3वटा र चैत 11 गतेदेखि बेङ्गलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताएका हुन्। आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजहरूलाई अधिकतम समय आकाशमा उडाउने काम गरेको समेत मन्त्री प्रेमबहादुर आलेले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा सवारी साधनको दुर्घटना निकै डरलाग्दो देखिएको छ। 44 महिनामा 568 जनाको मृत्यु भएको देखिएको हो। बितेको 44 महिनामा काठमाडौँ उपत्यकाका 3 जिल्लामा सवारी दुर्घटनामा परी 568 जनाको ज्यान गएको छ। कार्यालय रानीपोखरीले काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी विगत 44 महिनामा सवारी दुर्घटनामा परेर 568 जनाको ज्यान गएको जानकारी दिएको छ। यस्तै दर्शकबिन, हिजो टिप्परले किचेर 2 जना बालिकाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली सेनाले ठूलो सङ्ख्यामा दस्तागत आह्वान गरेको छ। सैन्य पदमा सेनाले 4000 सङ्ख्यामा दस्तागत आह्वान गरेको हो। कक्षा 8 उत्तीर्णले पनि दस्तागत दिन पाउने सूचनामा उल्लेख गरिएको छ। सैन्य पदमा सेनाले 4000 भन्दा बढी कर्मचारी मागेको छ भने कक्षा 8 पास गरेकाले पनि आवेदन दिन पाउने सैन्य स्रोतले जानकारी दिएको हो।
दर्शकबिन, यसैबीच यता भने स्थानीय तहको निर्वाचन उम्मेद्वार बन्न सम्पत्ति विवरण अनिवार्य गरिएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 का लागि उम्मेद्वार बन्न 19 बुँदे योग्यता निर्धारण गरेको छ। बुधबारको आयोगको बैठकले स्थानीय तह निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था र केही थप विषयलाई प्रष्ट पार्दै उम्मेद्वार बन्नु अघि स्वघोषणा गर्नुपर्ने जानकारी दिएको छ। उम्मेद्वार बन्नको लागि सम्पत्ति विवरण देखाउनु पर्ने भएको। दर्शकबिन, उच्च अदालत पोखराले नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएका अभिनेता पल शाहको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश दिएको छ। साधारण तारिकको माग गर्दै परेको मुद्दामा न्यायाधीश रमेश प्रसाद भण्डारीको इजलासले यस्तो आदेश दिएको हो। जिल्ला अदालत तनहुँले 10 चैतमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। न्यायाधीश हरिशचन्द्र ढुङ्गनाको एकल इजलासले थुनचेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। आदेश विरुद्ध मङ्गलबार पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। निवेदनमा थुनामा राख्नका लागि तनहुँ जिल्ला अदालतले दिएको आदेश कानुन सम्मत मिसिल र तथ्यगत प्रमाण सम्मत नभएकाले थुना मुक्त गरी साधारण तारिखमा राखेर अनुसन्धान गर्न माग गरेका थिए। नाबालिग गायिकाले 11 फागुनमा सुटिङका क्रममा चिनजान भएसँगै विवाह गर्ने भनी प्रेमको झुटो आश्वासन दिएर शाहले आफूलाई पटक पटक जबरजस्ती बलात्कार गरेको गम्भीर आरोप समेत लगाएकी छिन्। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थालेका छन्। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँमा मेयरबाट उठ्नको लागि उनले छलफल थालेका हुन्। अनलाइन खबरसँग कुराकानी गर्दै खरेलले भने मेयरमा उम्मेदवारी दिने बारे सल्लाह भइरहेको बताएका छन्। काठमाडौँको मेयरमा उठे भने काठमाडौँवासीको साथ पनि पाउँछु भन्ने लागेको छ उनले भने, तर यसबारे निर्णय नगरिसकेको बताएका छन्। प्रहरीबाट अवकाश पाएपछि रमेश खरेलले भ्रष्टाचार विरोधी अभियान चलाइरहेका छन्। प्रहरीमा छँदा पनि उनी आक्रामक शैली र खरो अभिव्यक्तिका कारण पटक पटक चर्चामा आएर गुण्डा नाइकेहरूलाई समेत सुट्ट गर्ने गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनावमा लड्ने आँट नेपालमा कुनै पनि पार्टीहरूको नरहेको दोहोऱ्याएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै लड्न नसक्ने भनेपछि सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको दावी गरेका छन्। पार्टीका नेता एवं व्यवसायी दुर्गा प्रसाईले भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्याएको सूर्य विनायक हरित कृषि तथा थोक बजारको आज बुधबार उद्घाटन गर्दै उनले यो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने साथीहरूले बुझ्नु भएको छ, बुझेर नै एमालेमा प्रवेश गरिरहनु भएको छ। यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ भन्ने कतिपय साथीहरूलाई लाग्न सक्छ। गठबन्धन गरेका छन्, अप्ठ्यारो पर्छ कि भन्ने मैले भन्ने गरेको छु। यदि एउटा तराजुमा एक ढक 1 किलोको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो। 5वटा गठबन्धन भनेको एक एक किलोको ढक भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो स्थानीय तहको चुनावमा महानगर र उपमहानगरपालिकामा सत्ता साझेदार दलका बीचमा केन्द्रीय तहबाट नै तालमेल हुने बताएका छन्। आज बुधबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले तालमेल सत्ता साझेदार दलका बीचमा नै हुने जानकारी दिएका छन्। उनले भने महानगर र उपमहानगरपालिकालाई केन्द्रबाटै तालमेल गर्ने भन्ने छलफल चलिरहेको छ। भोलि बिहिबार बस्ने गठबन्धनको बैठकबाट केही न केही निर्णयमा पुग्छौँ उनले भनेका छन्। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुने कुरा प्रष्ट भएको बताएका छन्। भरतपुर महानगरपालिकामा आफूहरूको दाबी रहेको जनाउँदै पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र शक्ति सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेलमा पनि गर्ने अगाडि बढ्ने बताएका हुन्। यो सबै राजनीतिक दलहरू आफआफ्नो किसिमले चुनावको तयारीमा लागेको जनाउँदै उनले चुनाव हुने कुरा सुनिश्चित भइसकेको समेत जानकारी दिएका छन्।